अन्त साथी कस्तो खालको डल्लो सेप भएर गयो हेर्नु त। हेलो एभ्रिवान, गुड मर्निङ। हजुरहरू सबैजनालाई आजको नयाँ भिडियोको साथमा उपस्थित छु। म चाहिँ उठेर मुख पनि दुख्छिनँ, किन भनेर भन्दाखेरि बिहान उठेर होइन, घरमा बसेको बेलामा चाहिँ बिहान उठेर म चाहिँ वरिपरि पहिला फुलहरू हेर्ने गर्छु नि त। त्यही कारणले गर्दा फुलहरू हेर्दा चाहिँ मक्ख हुन्छु क्या। यहाँनिर पछाडि देख्नुहुँदैछ यो बुजहरू गर्नुपर्छ आज होइन, मेरो यस्तै काम छ, तपाईँलाई म देखाउँछु। यसलाई चाहिँ अब कटिङ गर्नुपर्छ फेरि, किन भनेर भन्दाखेरि यो अर्को पालि सुरु गर्नु पऱ्यो नि त। मेरो चाहिँ कामहरू यस्तै हुन्छ हरेक दिनै होइन। घरमा बस्यो भने चाहिँ अब म प्लान्टहरूतिरै प्रायः जस्तो हुन्छु। आज मौसम राम्रो भइरहेछ, किन भनेर भन्दा यो बादलहरूदेखि यस्तो मौसममा चाहिँ प्लान्टहरूलाई कटिङहरू गर्नु, सेप साइज दिनु, रिपोर्ट गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। घाम लागेको छैन नि त। प्लान्टहरू रोप्दै गर्दा होइन, काट्दै गर्दाखेरि चाहिँ गीतहरू गाउनु, सुशीलाहरू पार्नु पर्छ क्या, प्रकृतिलाई डोलाउनु पर्यो नि। यसो टाढोबाट हेर्नुपर्छ कस्तो सेप भयो होइन। यहाँ त साथी कस्तो खालको डल्लो सेप भएर गयो हेर्नु त, यस्तो गर्नु पऱ्यो नि होइन। वा एकचोटि भनिदिनुहोस्, यो त दुई स्टेप हो, एउटा यहाँदेखि उकालो हो, त्यहाँदेखि मुनि छ। अब यसलाई काटकुट पार्नुपर्ने छ मेरो। यहाँ हेर्नु न, यो चाहिँ नर्मल प्लान्ट हो नि त, साधारण प्लान्ट हो, यो जतासुकै उम्रिन्छ कि। तर मैले चाहिँ यसलाई चाहिँ पटमा राखिदिएको होइन, पटमा राखिदिँदाखेरि चाहिँ अब यस्तो हुँदो रहेछ है। डल्लो डल्लो सेप साइज गऱ्यो भने चाहिँ नि यति राम्रो हुन्छ कि यो प्लान्ट। खेलाइची सोचिरहेको हुन्छ मान्छेले प्लान्टको विषयमा, तर हेर्नु होला मेरोमा यो 20-25 पट छ, डल्लो डल्लो बनाउँदैछु अझै यसलाई हो। फुलेको हेर्नु न, यसको फुल कस्तो छ, मन पऱ्यो हजुरहरूलाई? हेर्नु त है, केही उयो छैन नि, मेहनतै छैन यो प्लान्टमा चाहिँ, एकदम मेहनत बिनाको प्लान्ट हो योहरू चाहिँ। फुल्यो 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 फुलिसक्यो, हेर्नु अब कस्तो दामी चाहिँ देख्छ। यसरी यो ब्याम्बोलाई सेप साइज गर्दाखेरि त यसरी च्याप्टो देख्छ नि त, हेर्नु त है, च्याप्टो देख्छ, च्याप्टो कस्तो राम्रो भयो हेर्नु त। यो बिहानै यसरी छाम्दा शीत परिरहँदाखेरि आफ्नो हातहरू खुट्टाहरूमा स्पर्श गर्दा चाहिँ कस्तो हुन्छ होइन, यसले चाहिँ कस्तो चाहिँ राम्रो देखाउँछ। यही त हो आजको मेरो भिडियोको उद्देश्य त के पनि छैन, तर यसो घरमा बस्दाखेरि चाहिँ होइन हजुरहरू सबैजनालाई मैले सम्झना गरेँ, अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला नि त होइन। फुलबाट सुरु गरेको छु आजको भिडियो चाहिँ। यहाँ हेर्नु न यो कालो खाले, यो पनि गजबै छ यार, राम्रो हो कत्रो यो त, टाढोबाट देखाउँदाखेरि त यत्रो छ नि यो त। अब यो यतिको हुनु लागि चाहिँ हामीले चाहिँ धेरै दुःख कष्ट गरेको हो होइन। यो चाहिँ भिन्दै हो, यो पनि अलिकति भिन्दै हो होइन। यसलाई यत्तिकै यत्रो चाहिँ भएको होइन, बाक्लो भइरहेछ राख्ने ठाउँहरू पनि। अब यिनीहरूलाई चाहिँ अब हल्का के गर्नुपर्छ भनेर भन्दा अर्को पटमा रिपोर्ट पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्दैछ, किन भनेर भन्दाखेरि बाक्लो भयो नि त यहाँ राख्दाखेरि होइन। अब समयले मान्छेहरूलाई यस्तो पुरानो पत्ताहरू चाहिँ अब निक्लिन्छ, तर यसको नभाँचिदिनु भन्छ होइन। अच्छा यो चाहिँ के होला, अब यसको त म के भन्नु सक्दिनँ, यो के हो मलाई के पनि त्यति थाहा भएन यार। यो सेन्सोभेरियाहरू चाहिँ उता थियो होइन, अहिले चाहिँ कालीले यहाँनिर घरको दलानमा राखिदिएको रहेछ। अलिकति निकै भएछ यो पनि होइन। अब अझ अब योपालि बढ्छ होला, बढ्दैछ, पुरा बढ्दैछ। यो पनि हेर्नु न, एक साइडमा राख्दा चाहिँ राम्रो हुँदो रहेछ।
यो सबै मेरो घरको प्लान्टहरू हो होइन। अन्त अब प्लान्टले नै घर स्याहार्नु पऱ्यो नि, अरू त के पनि छैन घरमा। मेल्लै मेल्लै राख्दा चाहिँ राम्रो। प्लान्ट प्रेमीहरूको लागि आजको शुभ बिहानी यो भिडियो हजुरहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु होइन। एक एकवटा छान्नु होला, रोज्नु होला, को कोलाई के के मनपर्ने जान्छ। योहरूलाई चाहिँ यस्तो पारेर राखिदिएको छ कालीले अगाडि त्यो क्रासुला, र यो पछाडिको चाहिँ यो के हो नाम थाहा भएन मलाई, यति साह्रो पाराले हो। यिनीहरूलाई मैले कटिङ गरेको पोहोरको साल हो। यो पालि अलिक ठुलो गमलामा चाहिँ रोपिदिनुपर्छ हौ मैले। त्यो रोपिदियो भनेदेखिलाई चाहिँ राम्रो हुन्छ नि त। हो, म्यापल हो यो। यो धुप्पी चाहिँ हत्तपत्त देख्न पाइन्न र मेरो एउटै घरमा एउटै मात्रै छ यो। यसलाई बचाएर राखेको छु मैले हो। मेरो घरको छेउमा चाहिँ यो प्लान्ट छ होइन। अब यो चाहिँ मैले बुझ गरेर डल्लो बनाएको छु होइन। डल्लो देख्छ यो टाढोबाट हेर्दाखेरि चाहिँ हो। अब यसलाई चाहिँ म आज यसलाई यसरी कटिङ गरेर के गर्छु भनेर भन्दाखेरि यसलाई यसको सेप दिन्छु। अनि अब यो लालुपाती छ, यो लालुपाती देख्नुभयो होइन। अब यसको चाहिँ सिजन गयो नि त, अन्त अब यसलाई चाहिँ मैले कटिङ गर्नुपर्ने हुन्छ यहाँनिर फेदमा। अनि कटिङ गरिसकेर चाहिँ फेरि अर्को पालिको लागि अब नयाँ पलाउँछ नि त। यहाँ धुप्पी देख्नुहुँदैछ नि, यो पनि मैले बनाउनै पर्छ हो। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले प्लान्ट प्रेमीहरूको निम्ति हो, मेरो घर अलिकति बनाउँदै गरेकोले गर्दा कतिवटा प्लान्टहरूमा चाहिँ सिमेन्ट पनि लागिरहेछ। अन्त यता फर्केर यसो हेर्दाखेरि यो पनि यसको पनि साइज सेप गएको छ कि माथिको अलिअलि सामानहरू झारिदिएर। अनि यसलाई पनि मैले के गर्छु, अब म सेप गर्छु। यस्तै छ आजको मेरो भिडियो, हजुरहरू समक्ष राख्न चाहेको छु होइन। यसको पनि समय भयो, अब यसलाई चाहिँ मैले मदर प्लान्टको लागि चाहिँ भुइँमा रोपेको छु होइन। अब यसलाई चाहिँ म के गर्छु भनेर भन्दा अब कटिङ गरेर चाहिँ पटमा सारिदिन्छु, राम्रो हुन्छ यो। आजको मेरो काम यो छ हो, थुप्रो काम छ मेरो आज, र अब समयले भ्याएसम्म चाहिँ म काम गर्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु त है। सो गाइस, आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। तपाईँहरूको साथ सपोर्टले नै म यहाँसम्म आइपुग्दैछु र अझै पनि अगाडि जानुको लागि चाहिँ होइन, मेरो हात होइन तपाईँहरूकै हात छ होइन। प्लिज त्यो सब्सक्राइब र कमेन्टको दक्षिणा दिएर चाहिँ मलाई साथ सपोर्ट गरिदिनु होला। ल हेर्नेछौँ अझ अरू अरू भिडियो पनि।